होइन, मन्त्री भएन, अब महामन्त्री बनाउने भन्दै हुनुहुन्छ।
हामीले कुनै परम्परागत पार्टीको जस्तो तछाड मछाड यो लाइन त्यो लाइन भन्ने हुँदैन। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई र सम्मानित सभापति रवि लामिछानेज्यूलाई हामी तपाईँहरू दुईजना यसको नेतृत्वमा बसिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। यसलाई यसरी पनि नबुझाउँ कि फेरि उनीहरूलाई नै उनीहरू आफै बिचमा केही प्रतिस्पर्धा छ कि, त्यसो होइन। रवि लामिछानेज्यूलाई हामी तपाईँ सभापति बसिदिनुहोस् न भनेर अनुरोध गरेका छौँ। तपाईँले यति बेलासम्म हाम्रो हात छोड्न पाउनुहुन्न भनेका छौँ। यति बेलासम्म तपाईँले हाम्रो साथ छोड्न पाउनुहुन्न भनेर हामीले भनेका छौँ। त्यसै सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ सम्मानित ढङ्गले वरिष्ठ नेता बनेर बसिदिनु पर्यो पार्टीभित्र भन्ने कुरा त्यो हामीले अनुरोध गरिरहेका छौँ।
हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनको बन्द सत्र स्थलमा छौँ र यहाँ बन्द सत्र अब केही बेर पछाडि सुरु हुँदैछ। नेता, कार्यकर्ता र प्रतिनिधिहरू आउने क्रम जारी रहेको छ र यस तयारीबारे अहिले बन्द सत्रमा के के हुँदैछ यसको तयारीबारे जानकारी दिनको लागि हामीसँग रास्वपाको नेता हरि ढकाल हुनुहुन्छ। यो बन्द सत्रको तयारी कहाँ पुग्यो, के हुँदैछ?
हामी प्रतिनिधिहरूलाई कार्ड वितरण गर्ने प्रक्रियामा छौँ। यसका लागि निर्वाचनको टिम, पार्टीका टिमहरू, साथीहरू लागिरहनु भएको छ। 3500 3800 करिब 3500 भन्दा माथि प्रतिनिधिलाई कार्ड वितरण गर्ने कुरा जटिल नै छ। यसमा साथीहरू लाग्नु भएको छ। पहिला प्रतिनिधि कार्ड वितरण हुन्छ, त्यस पछाडि बन्द सत्र सुरु हुँदै गर्दा पार्टी सभापतिज्यूले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ, महामन्त्रीज्यूले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ, कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ र निर्वाचन प्रक्रिया तत्पश्चात सुरु हुन्छ।
अब यो महाधिवेशन भन्ने बित्तिकै नीति र नेतृत्वबारे बहस हुन्छ। यहाँ अघि भन्दै हुनुहुन्थ्यो सभापतिले राजनीतिक दस्तावेज प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो दस्तावेज कस्तो बन्दैछ भन्ने केही भन्न मिल्छ?
पक्कै पनि हामीले जलेश्वर बैठक, त्यस पछाडि हाम्रो काठमाडौँको पहिलो राष्ट्रिय भेला, त्यस पछाडि हामीले असोजमा चितवनमै सौरामा दोस्रो राष्ट्रिय भेला गऱ्यौँ। ती डकुमेन्टहरूलाई पार्टीको नीति विधान त छँदैछ, तर ती डकुमेन्टहरूको सार पनि सहितको राजनीतिक प्रतिवेदन पार्टी सभापतिले प्रस्तुत गर्नुहुनेछ। विगतमा नीतिका बहसहरू अथवा नीति छैन के छैन यी बहसहरू हामीले क्रमशः जलेश्वरदेखि चिर्दै आएका छौँ। कतिपय सन्दर्भमा हाम्रा डकुमेन्टहरू अध्ययन नगरिदिकन भन्ने पनि शैली थियो, तर त्यो खालको त्यो खालको थियो।
स्पष्ट भएन हजुरहरूको नीति तथा कार्यनीति भन्ने छ।
त्यो चिजहरूलाई जलेश्वर, कमलादी र सौरा हुँदै चिरिएका विषयहरू छन् र तिनका सङ्ग्रहहरू सहितको डकुमेन्ट प्रतिवेदन के अरे पार्टी सभापतिज्यूको प्रतिवेदनमा आइहाल्छ। मूलत पहिलो अधिवेशन हुँदैछ। इतिहासमा दुर्लभ, संसारमा यस्ता घटना हुँदैनन् जस्तो घटना कि पार्टी स्थापना भएको 4 वर्ष 4 वर्षमै र यही 4 वर्षको बिचमा करिब 2/3 सत्ता सञ्चालन गर्ने सिट सङ्ख्या पुर्याएर अनि महाधिवेशन गर्दैछौँ। मतलब पार्टी बनाउन, पार्टी बन्दै सत्तामा पुग्दै गर्दाखेरि पार्टी बन्ने चरणका लागि देशैभरिबाट शुभेच्छुक पार्टी साथीहरू पेसमारी खट्नुभयो। महाधिवेशनको चरणमा छौँ र यसले स्पष्टता, एउटा स्पष्टता हिजो पनि खुल्ला सत्रमा सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी सभापतिज्यूले पत्रकार जगतमा अथवा आम नागरिकमा एउटा शङ्का, उनीहरूमा द्वन्द्व छ कि अन्तर्द्वन्द्व छ कि त्यो ईर्ष्याहरू, पुरानो शैलीको ईर्ष्याहरू फेरि त्यहाँ बन्दैछ कि, यी खालका कुरा थियो। खुल्ला सत्रको सभाबाट त्यो क्लियरली भइसकेको छ। त्यो शङ्कामा फेरि कतै आश गरेर बस्नेहरू पनि त थिए नि त, त्यो शङ्कालाई आशमा भजाएर बस्नेहरू, त्यो हिजोबाट क्लियर भएको छ। थप यो बन्द सत्र सुरु भएर महाधिवेशन सकाए पश्चात आगामी धेरै दशक राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै तहको सरकार सञ्चालन गर्नलाई सक्षम छ भन्ने सन्देश र दशकौँ अरू धेरै दशक मैले जोडिरहेको छु, त्यो एउटा चिज हो। मान्य मनिषले एउटा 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 स्टेटमेन्ट अस्ति दिनुभएको थियो, म त्यो स्टेटमेन्टलाई दोहोऱ्याउन चाहन्छु। हामीले फागुनमा सम्पत्ति बनाएका छैनौँ, त्यो कमाएका छौँ। फागुनमा कमाएको चिज यो महाधिवेशन पछाडि सम्पत्ति बनाउँछौँ। हामीले फागुनमा जुन सिट सङ्ख्या र हाम्रो सामर्थ्य, सत्ता सञ्चालनको सामर्थ्य जुन बनायौँ त्यो कमाइ हो, त्यसलाई यो महाधिवेशनले सम्पत्ति बनाउँदैछौँ र ती सम्पत्तिहरू आम नागरिकका हितका लागि, जनअपेक्षाका लागि, जनभावनाका लागि र मूलत सुशासनका लागि, सुशासन र समृद्धिका लागि खर्चिन्छौँ। पार्टीको संरचना, पार्टीको देशैभरिको संरचना जुन किसिमसँग उभारसहित आएर बनेको छ त्यसमा त्यसलाई त्यो संरचनाहरूलाई त्यहाँ प्रशिक्षणका कुराहरू होलान्, ती संरचनाहरूमा हामीले स्थानीय तहमा होमिँदैछौँ, स्थानीय तहमा जाँदैछौँ। लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबको हाम्रो पार्टीको अवधारणा छ। ती अवधारणामा आज आउने हाम्रा प्रतिनिधि साथीहरूलाई ती स्थानीय तहका लिडरसिप र क्यान्डिडेट क्लबको विषयमा पनि हामी केही चिजहरू जानकारी उहाँहरूले लिएर जानुहुनेछ। भनेको समग्रमा यो पहिलो महाधिवेशनले एउटा अलिकति काहीँ न काहीँ यो बिचमा सरकार बनाए पश्चात अलिअलि के त्यो मिडियाको सङ्ख्या र आम नागरिकको सङ्ख्या भनौँ न, के छ कि यिनीहरूमा द्वन्द्व छ कि के छ कि समायोजन पछाडि यो र त्यो भन्ने छ कि, ती खालका भ्रमहरू चिर्दैछ। एक दोस्रो, आगामी दिन धेरै दशक राज्य सत्ता सञ्चालनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम छ भन्ने सन्देश चितवनले दिँदैछ।
तर भित्रभित्र चाहिँ केही समूहहरू अलि सूक्ष्म रूपमा, अलि भित्री रूपमा चाहिँ केही समूहहरू पनि नदेखिने गरी बनेको हो कि भन्ने शङ्का पनि छ। अघि तपाईँले पनि व्यक्त गर्दै हुनुहुन्थ्यो।
त्यो भित्र मै छु, मलाई त्यस्तो आभासै छैन।
हजुर।
भित्र त मै होला नि, होइन र हजुर? सचिवालय सदस्य म हामी नै छौँ, त्यस्तो केही पनि छैन। हामी त्यो कन्सपिरेसीवाला चिजहरू समाजमा पठाइदिने अनि त्यो षड्यन्त्रवादका कुराहरू अनेक ल्याएर समाजलाई बुझाइदिने, समाजलाई त्यो अनुसार कन्फ्युजनमा राखिदिने, त्यस्ता चिजहरूबाट अलि पर सर्नुपर्नेछ। आग्रह पूर्वाग्रह रहित समाज बनाउनको लागि राजनीतिक रूपमा भन्नुहोस् न, मैले अस्ति कता पनि एउटा स्टेटमेन्ट दिएको थिएँ, हामी खालि राजनीतिलाई मात्रै बहस, सधैँ राजनीतिलाई मात्रै बहस बनाउने समाज बनेको छ, त्योभन्दा अलिक पर राख्नुपर्नेछ। समाजले काव्यको बहस, प्राज्ञिक बहस, सृजनाको बहस, सबै बहस गर्ने सक्ने विवेकी समाज बनाउनु पर्नेछ। आज समाचारहरू राजनीतिको मात्रै बनिदिँदा, राजनीतिलाई मात्रै बनिदिँदाखेरि भन्नुहोस् त, राम्रो एउटा किसानले गरेको सङ्घर्षका कथाहरू, सफलताका कथाहरू, ती कथाहरू मिडिया जगतमा आएको छैन। यसैपल्ट भन्दाखेरि त्यो क्रिकेटको खेल, त्यो आइपिएलको खै रौनकै देखिएन। फिल्म हलमा कुन फिल्म चलेको छ फ्याट्ट भनेर त्यो भन्न छैन। तपाईँले कुन बुक पढ्दै हुनुहुन्छ फ्याट्ट भन्ने छैन। तपाईँले लास्ट टाइम सुनेको कविता कुन हो फ्याट्ट भन्न सकिन्छ। भनेको राजनीतिलाई मात्रै सामाजिक बहसको केन्द्र बनेको छ। हामी यसलाई पनि यसको लागि हामीले के गर्यौँ, हामीले अभ्यास गरेर देखाइराखेका छौँ। चुनाव पछाडि विजय उत्सव मनाएनौँ। यसपटक पुरानो, मैले त्यो कटाक्ष गर्न खोजेँ होइन, पुरानो दलमा त्यो एउटा सङ्ख्या देखाउने होडको लागि गाउँ गाउँमा गाडी पठाइन्थ्यो, गाउँ गाउँमा अनावश्यक खर्च गरेर हामी त्यो सभा केन्द्रित ठाउँमा बोलाइन्थ्यो। यसपल्ट चितवन जिल्ला आयोजक जिल्ला भएर पनि चितवन जिल्लाको कुनै पनि पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छे ओसार्नको लागि गाडी पठाएन नि हजुर। भनेको एउटा अभ्यासहरू, सुसंस्कृत अभ्यासहरू सुरु गरिराखेका छौँ। यसले अहिले मैले दुईवटा चिज भने, तेस्रो चिज सुसंस्कृत राजनीति अभ्यासको सुरुवात भएको दलका रूपमा पनि स्थापित गर्नको लागि यो महाधिवेशनले भूमिका खेल्छ।
अब अर्को महत्त्वपूर्ण भनेको नेतृत्व चयनको प्रक्रिया हो। यो नेतृत्वलाई चाहिँ अब कसरी चयन गर्ने तयारीमा हुनुहुन्छ?
हामीले पार्टी सभापतिको सन्दर्भमा र वरिष्ठ नेताको सन्दर्भमा लगभग लगभग हिजो मञ्चबाट पनि त्यही भइरहेछ, लगभग सर्वसम्मतिकै कुराहरू छ। प्रक्रिया दुइटै प्रक्रिया, एउटा सहमति पनि प्रक्रिया हो। यसमा कस्तो हुन्छ नि, सहमतिलाई चाहिँ प्रक्रिया होइन भन्ने खालको बुझाइ हुन्छ। सहमति पनि प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास चुनाव पनि प्रक्रिया हो। दुईवटा प्रक्रियामध्ये दुइटै प्रक्रियाहरू सँगै हुन्छ। जुन यो महाधिवेशनको बन्द सत्र हलले जे खोज्छ त्यही प्रक्रियामा बन्द सत्र हल जान्छ। त्यो हलले देशभरिबाट आउनुभएको प्रतिनिधि साथीहरूले त्यो हलभित्रबाट प्रतिनिधि छनौट गर्नुहुन्छ, उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ। ती विवेकहरू पार्टीका पुँजी हुन्। त्यो देशभरिबाट आउनुभएको विवेकको पुँजी प्रतिनिधिहरूले यो हलमा खन्याउनुहुन्छ र त्यहाँबाट निक्लिहाल्नुहुन्छ।
अर्को एउटा प्रश्न उठिरहेको छ कि समायोजनबाट आउनुहुनेहरू चाहिँ सुनिश्चित हुने र रास्वपाकै जुन संस्थापन लाइनको पुरानो हुनुहुन्छ उहाँहरूबिच चाहिँ अलि बढी प्रतिस्पर्धा उहाँहरूबिच मात्र हुने खालको प्रश्न उठिरहेको छ।
यो अलिकति देखिन्छ नै। तपाईँले यो धन्यवाद यो प्रश्नको लागि, यो स्वाभाविक पनि हो। संस्थापनदेखिको पार्टी निर्माण क्रममा समायोजनमा त कति अगाडि आउनु भएको छ, अलि अगाडि नै आउनु भएको छ नि। भनेको त्यो चरणदेखिको 4 वर्षको बिचमा यो चरणमा आउँदा अलि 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 सङ्ख्या त्यता अलि बढी होला। भनेको ल हेर्नुहोस् त कति हार्दिकता, कति राम्रो कुरा। त्यो धेरै सङ्ख्यामा प्रतिस्पर्धा भयो भने समायोजन प्रक्रियामा आउनुभएको साथीहरू म पछाडि पर्छु कि, पार्टी सभापति जहिले नि भनिरहनु भएको छ, पछाडि परेकालाई अगाडि ल्याउँछु। क्याबिनेटमा त्यही भयो होइन र, महाधिवेशनमा पनि आशय त्यही नै होला नि त, अलि पछाडि रहेको साथीहरूलाई अगाडि ल्याउने कोसिस। ठिक छ, यो पनि त राम्रो प्राकृतिक कुरा भयो नि, राम्रो कुरा भयो नि त। यो पछाडि पछि अगाडि नै भएका साथीहरू धेरै ठुलो सङ्ख्यामा छ भने त्यो ठुलो सङ्ख्यामा प्रतिस्पर्धा स्वाभाविक देखिन्छ। यसले समायोजन प्रक्रियामा आउनुभएका साथीहरूलाई पनि मर्का पर्दैन नि।
हजुर, अब यो चितवनको तपाईँको गृह जिल्ला पनि हो, यही जिल्लाबाट चाहिँ निर्वाचित सांसद पनि हुनुहुन्छ। यो चितवनलाई नै महाधिवेशन स्थल किन रोजियो र यहाँबाट चाहिँ दिने सन्देश के हुन्छ?
म अलिकति राख्छु, त्यस पछाडि म सभापतिज्यूलाई नै, जिल्ला सभापतिज्यूलाई पनि भनौँला। चितवन जिल्ला पार्टी स्थापना कालभन्दा अगाडिदेखि नै पार्टी सभापति रवि लामिछानेसँग भावनात्मक सम्बन्ध छ। पार्टी स्थापना हुँदाका बखत, त्यो हुँदाका बखतदेखि अहिलेसम्म चितवन जिल्लाको हामीले भन्ने गरेका छौँ राजधानी चितवन राजधानी भन्छौँ, हाम्रो पार्टीको भावनात्मक सम्बन्ध पनि छ। र अर्को एउटा चिज विशेष त सबै सहरहरू हाम्रो समाजको सुन्दर पक्ष भनेको समाजमा विविधताभित्र हार्दिकता छ नि समाजमा, हाम्रो समाजमा त्यो एउटा विविधताभित्रको हार्दिकता गजबको छ। त्यो मध्येमा पनि चितवन समाज विविध समाज छ, 77 जिल्लाबाट लगभग नागरिकहरू हुनुहुन्छ। त्यो विविधताभित्रको हार्दिकता अनि यही किन रोज्नुभयो भन्दा काठमाडौँ अर्को विकल्प हुन सक्थ्यो होला, अर्को सहर हुन सक्थ्यो होला, भावनात्मक सम्बन्ध एउटा भयो। हामीलाई ट्राफिक व्यवस्थापनदेखि लिएर गएर कतिपय ऊ चाहिँ काठमाडौँ भएको भए असहज हुन्थ्यो होला। हामी त्यो हाम्रा कारणले, हाम्रा महाधिवेशनका कारणले गर्दा आम नागरिकलाई अप्ठ्यारो नपरोस् भन्नेमा सचेत थियौँ। हिजो खुल्ला सत्र सुरु हुँदै गर्दा त्यस्ता अप्ठ्याराहरू कहीँ पनि देखिएन, कहीँ पनि देखिएन। कता हो एउटा तिनवटा गाडी चाहिँ गेटले अलिकति छेकाएको थियो, त्यो पनि व्यवस्थापन गऱ्यौँ, त्यो पनि व्यवस्थापन गऱ्यौँ भनेको यी समग्र चिज भए। होटलहरू व्यवस्थापनको लागि पनि सहज भयो त्यसका लागि। र चितवन जिल्लाले अतिथि सत्कार र अतिथिलाई पस्किने हार्दिकता एकदमै गजबको छ, त्यो पनि राम्रो भयो। सबै दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले, सबै दृष्टिकोणले सहजता लागेर नै चितवन रोजिएको हो। पहिलो ऐतिहासिक अधिवेशन चितवनमै गर्ने भन्ने पनि रह्यो हाम्रो पार्टी केन्द्रीय कमिटीको, यसका लागि गरिएको। बाँकी जिल्ला सभापतिज्यूले
यसमा थोरै अब मैले एउटा अन्तिममा तपाईँ अब सांसद पनि हुनुहुन्छ, नेता हुनुहुन्छ, अब तपाईँ आफै चाहिँ चितवनमै महाधिवेशन भइरहँदाखेरि धेरैलाई जिज्ञासा छ कि हरि ढकालले कुन पदमा उम्मेदवारी दिने होला अथवा चुनावी प्रक्रियामा कहाँ सामेल हुने होला भन्ने प्रश्न पनि छ नि।
पहिला त केन्द्रीय सदस्य हुनै पर्यो, त्यसमा म खुल्ला तर्फबाटै मेरो उम्मेदवारी निर्वाचन प्रक्रियामा जाँदाखेरि खुल्ला तर्फबाटै नै गर्छु पहिलो चरणमा।
हजुर,
दोस्रो चरणमा म पदाधिकारीमा मेरो उम्मेदवारी रहनेछ।
कुन पदाधिकारी भन्ने केही?
त्यो कुन पदाधिकारी भन्ने अहिले तपाईँले भन्नुभयो, आडैका मिल्ने साथीहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ होइन, अगाडिको अलि बढी सङ्ख्या हुनुहुन्छ भन्नुहुन्छ, हामी प्रतिस्पर्धी धेरै छौँ।
हजुर,
त्यो प्रतिस्पर्धा हार्दिकताको प्रतिस्पर्धा बनाउन चाहन्छौँ, हार्दिक प्रतिस्पर्धी बन्न चाहन्छौँ। पार्टीमा प्रतिस्पर्धीहरूमा यस्तो हार्दिकता नै हुन्छ महाधिवेशनमा भन्ने सन्देश देश जगतलाई दिन चाहन्छौँ। त्यो हिसाबमा म पदाधिकारीमा उठ्ने पद चाहिँ यही भनेर अहिले मैले तपाईँलाई भन्न सकिनँ।
भनेपछि अन्त्यमा यो समायोजनबाट आउने बाहेक अरू पदमा चाहिँ लोकतान्त्रिक विधिबाट चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नु।
होइन, समायोजनबाट आउने पनि त्यो प्रक्रियामा सामेल हुन सक्नुहुन्छ, तर सबैलाई यो कस्तो हुन्छ भने चुनाव हुँदा निर्वाचन प्रक्रिया पनि त्यसले पनि हार्दिकता बढाउन, अधिकतम हार्दिकता कसरी बढाउन सकिन्छ पार्टीभित्र त्यसमा केन्द्रित हुन्छ।
हजुर,
समायोजनबाट आएका साथीहरू यही म पछाडि पर्छु कि भन्ने त्यो भावना बन्न दिन हुँदैन, त्यसका लागि पनि हामीले मिहिनेत गरेका छौँ।
अब अर्को यो 4000को हाराहारीमा देशभरिबाट देश बाहिरबाट पनि रहनुभएका नेपालीहरू यहाँ प्रतिनिधि बनेर आउनुभएको छ। यस्तो गर्मी पनि छ चितवनमा अहिले, र उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ यो प्रतिनिधिहरूको?
हामीले पूर्वी चितवन सौरा लगायतका होटलहरू र पश्चिम चितवन भरतपुर लगायतका मेघौली लगायतका होटलहरूमा व्यवस्थापन गरेका छौँ। हामीले चितवन जिल्ला आयोजक जिल्ला भएका कारणले 18वटा उपसमितिमा चितवन जिल्लाबाट नै त्यो उपसमितिहरूलाई संयोजन गर्नका लागि चितवन जिल्लाका स्थानीय साथीहरूलाई उक्त उपसमितिमा मनोनयन गऱ्यौँ। व्यवस्थापन पाटोमा हामीले होटल व्यवसायी साथीहरूसँग केही अपेक्षा नै गरेका थियौँ है, लाई चितवन त अतिथि सत्कारलाई अब्बल जिल्ला हो, डिस्काउन्टका कुराहरू होटल व्यवसायी साथीहरूले डिस्काउन्टको व्यवस्थाहरू पनि गर्नुभएको छ। त्यो चाहिँ आफूले आफैले बुक गर्नुपर्ने र हामीले सहजीकरण गरिदिने विषयहरूमा चितवन जिल्लाले मेहनत गर्यो। अहिले बसाइ सबैतिर म चारिराखेको छु, पूर्व पश्चिमतिर सबैतिर चारिराख्दाखेरि सबै अतिथिहरूले बसाइ राम्रो छ, सुखद नै छ। गर्मी बाहिरलाई हो तर चिसै कोठा एसीकै कोठाहरू व्यवस्था छ, राम्रै रेटमा पनि एसी कोठाहरू उपलब्ध भएको छ।
यो नै छ। सबै मैले भेटे जति प्रतिनिधिहरूको बसाइ सुखद नै छ चितवनमा।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद हजुर। ए मैले सबै।
जनतासँग 100वटा बुँदा लिएर केही प्रतिबद्धताहरू हामीले गरेका छौँ।
हजुर
हामी यो यो बुँदामा यसरी यसरी हिँड्दैछौँ, यो यो गर्दैछौँ भन्ने कुरालाई नेपाली जनताले ठिक छ भनेर लाहाचा पठाएर अनुमोदन गरेर पठाइदिइसकेको विषयहरू छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै त्यस्तो खालको विषम परिस्थितिको बिचमा एउटा ढङ्गबाट जन्म भयो र अहिलेको यो पछिल्लो जनादेश जसरी जेनजीको रगत र बलिदानबाट, उनको गर्वबाट, उनीहरूको योगदानको बलिदानको गर्वबाट जसरी हाम्रो जन्म भएको छ। जेनजी आन्दोलनको दुईवटा कुरा थियो, एउटा एन्टी करप्सन, अर्को गुड गभर्नेन्स। सुशासन र भ्रष्टाचारको विरुद्धको कर्मलाई ध्यानमा राख्ने सन्दर्भमा पार्टीले एउटा लिने गति र मति त एकातर्फ छँदैछ। अब महाधिवेशन भन्ना बित्तिकै एउटा नीतिको कुरा हुन्छ, पार्टीको विधिको थितिको कुरा हुन्छ, अर्को नेतृत्वको कुरा हुन्छ। हामीले बार बार जनताको बिचमा भनेको कुरा हामी थिति बसाल्न आएको भएको व्यवस्थालाई अझै परिमार्जन गरेर मजबुत बनाएर त्यसलाई अझै क्लियर बनाएर कसरी लिएर जान सकिन्छ भन्ने चिन्ता। त्यसैले मानिसहरूले हामीलाई भन्ने गर्दा कहीँ कतै के टिप्पणी गर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी कुनै विधि नभएको पार्टी हो, उनीहरूको कुनै विचार छैन, उनीहरूको कुनै बाटो छैन, उनीहरू यत्तिकै हुइममा आएका हुन् भनेको छन्। त्यसो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट मार्ग लिएर, आफ्नो स्पष्ट चित्र लिएर, आफ्नो स्पष्ट म्यान्डेट लिएर पनि आएको छ र हिँड्ने बाटो पनि क्लियर गरेर जान्छ। त्यसैले नेतृत्व
थिति बसाल्ने क्रममा तपाईँहरूले समावेशिताको कुरा कसरी जोड दिँदै हुनुहुन्छ?
हो। तपाईँले अहिले भनेको जस्तो यो देश विविधता बोकेको छ। राष्ट्रिय गान जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, ती सबै खालका विविधता बोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चित्र र चरित्रभित्र सबै देशको त्यो समावेशिता झल्किनुपर्छ। यहाँ रवि लामिछानेको अनुहार हिमालबाट हेर्दा भोटे जस्तो देखिनु पर्यो, मधेसबाट हेर्दा मधेसी जस्तो देखिनु पर्यो, दलिततिरबाट हेर्दा दलित जस्तो देखिनु पर्यो, पिछडिएको क्षेत्रबाट हेर्दा पिछडिएको क्षेत्र, सबैको अनुहार रवि लामिछानेको अनुहारमा झल्किनुपर्छ भन्ने छ। त्यसैले गर्दाखेरि कतिपय कुरा संवैधानिक रूपमा, कानुनी रूपमा पनि बाध्यकारी व्यवस्था गरिएको छ। जस्तो निर्वाचन आयोगको राजनैतिक दल सम्बन्धी व्यवस्थाले नै यति प्रतिशत महिला, यति प्रतिशत दलित, यति प्रतिशत त्यो बकेदा उनीहरूको क्लस्टर जे छ त्यो उस समावेशिताको सन्दर्भमा। दोस्रो कुरा, पछिल्लो समय म त्यही कम्युनिटीबाट एउटा पिछडा वर्गबाट प्रतिनिधित्व गर्छु। पार्टीले पनि पछिल्लो समय हाम्रो समुदायप्रति वा पिछडा वर्ग सम्बन्धमा एउटा उदार नीति लिएर आएको छ। त्यसैले गर्दाखेरि समानुपातिक समावेशी, समान अनुपातमा समावेशी ढङ्गबाट सहभागिता जनाउनुपर्छ भन्ने सन्दर्भमा पार्टीभित्र व्यापक हिजो अस्ति पनि छलफल भएको छ। यसलाई लिएर जाने सन्दर्भमा कम्तीमा पनि संविधानले संवैधानिक व्यवस्था गरे भन्दा तल चाहिँ हुँदैन, अझै बढी हुन्छ तर तल चाहिँ हुँदैन।
तर यो अब जसरी अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो, सभापतिले पनि रोस्टमबाटै संसदबाटै दलितसँग चाहिँ क्षमा माग्नु भएको थियो होइन, राज्यको तर्फबाट पनि क्षमा मागेको छ। तर पार्टी आफै चाहिँ अनुदार भयो, यो समावेशिताको विषयमा चाहिँ अलिकति खुम्चाउने काम भयो भन्ने विषय पनि उठिरहेको छ, प्रश्न उठेको छ र यो केन्द्रीय कमिटीको अस्तिको अन्तिम बैठकमा पनि यो विषयले प्रवेश पाएको थियो।
हो, डेफिनेटली तपाईँले अहिले भनेको जस्तो हामी यो पार्टीको इतिहासमा पहिलोचोटि महाधिवेशन गर्दैछौँ।
हजुर
यो पार्टीले पहिलो आफ्नो निवारण गर्दैछ, आफूले सोचेका कुराहरूलाई यसलाई वैधानिकता दिँदैछ यो कुरालाई। त्यसैले गर्दाखेरि हामी पहिलो चरणमा छौँ। कहीँ कतै कमी कमजोरी त्रुटि भएको छ भने त्यसैले अस्ति सभापतिज्यूले चाहे हिजो सम्बोधन गर्दै गर्दा होस्, चाहे अस्तिको केन्द्रीय समितिलाई सम्बोधन गर्दै गर्दाखेरि समावेशिताका कुरा छन्, यी सबै तल परेका, पछाडि परेका, छेकिएकाहरूलाई देखिएका बनाउन कसरी सकिन्छ भन्ने सन्दर्भमा सभापतिज्यूको स्पष्ट बाटो छ। त्यसैले स्पष्ट एउटा ध्येय लिएर हिँडिरहनु भएको छ। त्यसैले गर्दा जति भोलि यताबाट आउन सकेन भने मनोनितबाट पनि लिएर आउला, यताबाट नसके यताबाट लिएर आउला। हामीले 33% महिला भन्नुहुन्छ, उहाँले होइन 50% गराउन सकिन्छ भने पनि कुनै आपत्ति छैन। हामीले भन्ने बेला अर्धाङ्गिनी भन्ने, आधा आकाश ढाकेको भन्ने होइन, तर चाहिँ दिने बेला 33% हामीले किन यति मापदण्ड गरेका छौँ?
हजुर।
यसमा पनि बराबरी आधा आधा हिस्सा हुने गरी महिला पुरुष बराबरी जान सक्ने गरी सकिन्छ भने त्यो सभापतिले नै भन्नुभएको छ। त्यसैले गर्दाखेरि बाहिर छलफल हुने कुरा, गम्भीर चिन्ता हुने कुरा, अहिले नेपालकै इतिहासमा यत्रो ठुलो जनमत प्राप्त गरेको पार्टीको महाधिवेशनलाई not only यो चितवनले मात्र हेरेको छैन, नेपालले मात्र हेरेको छैन, विश्व समुदायले हेरिरहेको छ। त्यसैले गर्दा यो विषयमा म अहिले यो आयोजक कमिटीको, यो केन्द्रीय समितिको अहिलेसम्मको सदस्य पनि हुनुको नाताले र हाम्रो पार्टी सभापतिले लिएको बोलेको कुराहरूलाई लिँदै गर्दाखेरि मिलेसम्म सबै अहिले नै मिलाएर जान्छौँ। कहीँ कतै केही कुरा अपुग भएछ, केही कुरा नपुग भएछ भने त्यसलाई भोलि मनोनित गरेर लिएर जाने कुरामा वा पार्टीभित्रको विधान भनेको त्यो त हाम्रो घरको आफूले बनाउने नियम कानुनको साइज हो, यसलाई आवश्यकता अनुसार बटाउने घटाउने तलमाथि कुनै सन्दर्भमा त त्यो हुँदैन।
अब यो महाधिवेशनमा नेतृत्व चाहिँ कसरी चयन हुने भन्ने धेरैको चासो छ होइन। अब लोकतान्त्रिक विधिबाट जाने कि सर्वसम्मत गर्ने कि भन्ने प्रश्नहरू पनि उठिरहेको छ। यो कुन मोडेलबाट चाहिँ जाँदै हुनुहुन्छ तपाईँहरू?
हामीले कुनै परम्परागत पार्टीको जस्तो तछाड मछाड यो लाइन त्यो लाइन भन्ने हुँदैन।
हजुर
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई र सम्मानित सभापति रवि लामिछानेज्यूलाई हामी तपाईँहरू दुईजना यसको नेतृत्वमा बसिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। यसलाई यसरी पनि नबुझाउँ कि फेरि उनीहरूलाई नै उनीहरू आफै बिचमा केही प्रतिस्पर्धा छ कि त्यसो होइन। रवि लामिछानेज्यूलाई हामी तपाईँ सभापति बसिदिनुहोस् न भनेर अनुरोध गरेका छौँ। तपाईँले यति बेलासम्म हाम्रो हात छोड्न पाउनुहुन्न भनेका छौँ, यति बेलासम्म तपाईँले हाम्रो साथ छोड्न पाउनुहुन्न भनेर हामीले भनेका छौँ। त्यसै सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ सम्मानित ढङ्गले वरिष्ठ नेता बनेर बसिदिनु पर्यो पार्टीभित्र भन्ने कुरा त्यो हामीले अनुरोध गरिरहेका छौँ, त्यो हामीले अपिल गरिरहेका छौँ। त्यसैले नेतृत्वको सन्दर्भमा यो बेलामा छलफल हुँदैन। नेतृत्वको सन्दर्भमा कुराकानी हुन्छ, उ त हुन्छ, तर मूल नेतृत्वको सन्दर्भमा अब दोस्रो चरणमा कुरा गर्दै गर्दा त्योभन्दा तलका पदाधिकारी साथीहरू र केन्द्रीय सदस्य सन्दर्भमा हामीले सकभर के भनेका छौँ भने मिलेसम्म यसलाई सहमति गराउँ। किन? यसको पछाडि कारणहरू छ। पार्टी नयाँ आएको छ, विभिन्न खालका पार्टी पङ्क्तिहरू समूहहरू यो पार्टीमा जोडिएर आएका छौँ। हामी पनि हिजो विभिन्न बाटोबाट कुद्दै यहाँसम्म आएका छौँ। आसन्न अर्को निर्वाचन पनि छ, फेरि सँगै फेरि स्थानीय तह प्रदेश सभाहरूको अर्को निर्वाचनहरू पनि छ। यो विविध कारणहरूले गर्दा साथीभाइहरूको बिचको तिक्ततालाई बढ्न नदिन, दूरी बढाउन नदिनलाई सकभर माथि मूल नेतृत्वदेखि तलको ओडाको पालिकाको तल्लो लेभलको नेतृत्वसम्म नै सहमतिमा जाउँ भनेका छौँ। अब कहीँ कतै भएन छ भने केन्द्रीय सदस्यहरूसम्ममा चाहिँ चुनाव हुन सक्ला। त्यो बाहेकको उसमा चाहिँ हाम्रो पनि पार्टी सभापतिलाई केन्द्रीय समितिमा र अहिले पनि हामीले तपाईँको यो प्रिय मिडियाबाट भन्ने कुरा पनि सकभर पदाधिकारी लेभलमा सहमति गरिदिनुहोस्। केन्द्रीय समिति अलि धेरै हुन्छ भने त्यसमा चुनाव गरेर वैधानिक बाटो अपनाउँदा लोकतान्त्रिक बाटो पनि मिठै होला। त्यो पनि
हजुर, अब तपाईँ आफै चाहिँ
अर्को प्रसङ्ग प्रणालीको सन्दर्भमा चाहिँ तपाईँको त्यहाँको परिस्थिति चाहिँ त्यहाँ त पार्टी गठन भइसकेदेखि त्यहाँको उपस्थिति केन्द्रीय समिति कमजोर थियो कि अहिले चाहिँ तपाईँको त्यहाँबाट अपेक्षा के हुन्छ पार्टीको केन्द्रीय कमिटीमा समग्रमा कसरी प्रणाली उपस्थित हुनुपर्छ?
समग्रमा कर्णाली मात्र नभइकन पिछडा अझै हामीले हाम्रो यहाँको हेराइबाट कर्णाली पछाडि परेको छ। अहिले लगभग कर्णालीको सबै ठाउँमा हाम्रो सङ्गठनहरू बनिसकेको छ। कर्णालीबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गराउने सन्दर्भमा चाहे क्लस्टरबाट होस् चाहे मूलधारको राजनीतिबाट प्रतिस्पर्धा लिएर आउने सन्दर्भमा पनि कर्णाली कबाट सुरु भएको हुनाले यो पहिलो प्राथमिकतामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकतामा कर्णाली र दलित, पिछडा वर्ग, मधेसी, मुस्लिम यो पिछडा वर्गहरू चाहिँ प्राथमिकतामा छ।
तपाईँ आफैलाई चाहिँ अब कुन पदमा उम्मेदवारी दिने तयारी गर्दै हुनुहुन्छ? तपाईँको आफ्नो तयारी चाहिँ के छ?
यसो झट्ट हेर्दा कस्तो के जस्तो तपाईँहरूको सुझाव केही छ यसमा? हामी उसमा अब यसो साथीहरू देशैभरिबाट जम्मा हुनुभएको छ।
हजुर,
साथीको कुरा पार्टीको कुरा के आउँछ हेरौँ। तँलाई यतिसम्म बस्दाखेरि उठ्दा सजिलो हुन्छ भने उठ्ने हो, बस्दा सजिलो हुन्छ भने बस्ने हो। अहिले जहाज
प्रतिनिधिहरूले चाहिँ के भनिरहनु भएको छ तपाईँलाई? अब यो पदमा उठिदिए हुन्थ्यो भन्ने शुभेच्छा गरिरहनु भयो होला नि त प्रतिनिधिहरूले।
सामान्यतया हिजोको यो निर्वाचनदेखि अहिलेसम्म आउँदै गर्दा हिजो जनप्रतिनिधिको रूपमा जानुपर्छ भन्नुभयो, अत्याधिक बहुमत दिएर बाँके 3 नम्बर क्षेत्रले हामीलाई संसदमा पठाउनु भयो।
हजुर
अब आज पनि यसो साथीभाइहरू कुरा सुन्दा तपाईँ आउनुहोस् न, लड्नु, यो नेतृत्व गरौँ र आउनुपर्छ भन्ने नै साथीभाइहरूको एउटा कुरा चाहिँ छ।
हजुर,
तर अब हामीलाई सांसदकै भूमिका पनि एउटा सामान्यतया काम गर्नको लागि यही भूमिका पनि भ्याइ नभ्याइ छ हामीलाई, होइन? तर यो पार्टीभित्रको यसलाई एउटा पार्टीलाई हामीले जीवन्त राख्न सकिएन भने, यसलाई अझै मजबुती प्रदान गर्न सकिएन भने भोलि अब तपाईँ हामीले देखेकै छौँ एक दुईजनाको गलत कर्मको हरकतको कारणले गर्दा समग्र बहुदलीय व्यवस्था नै गलत हो कि दलीय व्यवस्था नै गलत हो कि भन्ने खालको जे सिनारियो देखियो अस्तिसम्म, अहिलेको समग्र राजनीतिमा पनि राजनीति भनेको गलत हो, यो नेतृत्व गर्ने मान्छे सबै गलत हुन् भन्ने जे भाष्य निर्माण भएको छ, यसलाई सुधार्नको लागि पनि हामीले स्वीकार गरेको बहुदलीय व्यवस्था, दलीय व्यवस्था, जनताबाट चुनिएर आउने प्रतिनिधिको व्यवस्थालाई पनि मजबुत बनाउनलाई कहीँ कतै पार्टीभित्र बसेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ छ।
अब अन्तिममा नि अब तपाईँहरू अधिवेशनको क्रममा हुनुहुन्छ, अधिवेशन यसरी कार्यतालिका अनुसार काम समयमा भएन भने त तपाईँले तोकेको समयमा भोलि मङ्गलबार सक्ने हो, त्यसै सकिने देख्नुहुन्छ, लम्बिने देख्ने अवस्था छैन।
अब पार्टीको भोल्युम बढ्यो होइन, हामीले अपेक्षा गरेको भन्दा धेरै मान्छेहरू पार्टीभित्र सहभागी उसमा हुनुहुन्छ। यो केही फरक पर्दैन, एक आध घन्टा एक दुई दिन तलमाथि जाँदैमा यसले अब अधिवेशन महाधिवेशन भन्ने कुरा दिनकै गर्ने कुरा हुँदैन, महिना महिनामा गर्ने कुरा हुँदैन। यो वर्षौँपछि हुन सक्ने कुरालाई बरु 2 दिन लम्बाएर भए पनि भोलि पछि चाहिँ समस्या नआउने गरी चाहिँ बसेर छलफल गरेर जाँदा चाहिँ राम्रो होला। यसमा
मलाई अन्त्यमा एउटा प्रश्न राख्न मन लाग्यो। अब यो धेरै प्रश्नहरू पनि उठिरहेको छ, यो संविधान, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विषयमा चाहिँ रास्वपाको स्पष्ट अडान के हुने भन्ने चाहिँ अलिकति प्रश्न राइज भइरहेछ।
स्पष्ट कुरा तपाईँहरूले क्लियर कुरा, अहिले तपाईँले एचडी क्वालिटीमा खिचिरहनु भएको छ, फोकेमा खिचिरहनु भएको छ, यो एचडी क्वालिटीमै फोकेमै क्लियर भएर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जनताले जे कुरालाई स्वीकार गरेर हामीलाई भोट दिएका छन्, हिजो जनतामा जाने बेलामा हामीले एउटा प्रतिबद्धता बाचा गरेका थियौँ, लोकतन्त्रलाई बलियो गराउँछौँ, गणतन्त्रलाई बलियो बनाउँछौँ, सङ्घीयतालाई बलियो बनाउँछौँ, जनताबाट बनेका, जनताका बलिदान र योगदानबाट बनेका संविधानमा कहीँ कतै केही त्रुटिहरू छन्, कमजोरीहरू छन्, सच्याउनु पर्ने कुरा केही गराउनु पर्ने छ भने त्यसलाई हामीले मजबुत बनाएर लिएर जान्छौँ भनेर हिजो हामीले प्रतिबद्धता गरेका थियौँ।
हजुर।
संविधानको मर्मले के भन्छ? संविधान बनेको 3 वर्षभित्रमा यी सबै कुराहरू कानुन बनाएर कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने छ। तर कम्तीमा हामी छेउसम्म पनि पुग्न सकेका छैनौँ संविधानका उल्लेख गरेका कुरालाई कानुन बनाएर जनताको अधिकारहरूलाई सुनिश्चित गर्ने सन्दर्भमा। त्यसैले गर्दाखेरि जनताले जे कुराको जनताको बलिदानबाट त्यो बलिदानमाथि टेकेर अहिलेको संविधान जे बनेको छ त्यसलाई सिँगार्ने काम हुन्छ, बिगार्ने काम हुँदैन। त्यसलाई कहीँ कतै रङरोगन गर्नुपर्नेछ भने रङरोगन हुन्छ, कहीँ कतै बिगार्ने काम हुँदैन। बाहिर भनेको जस्तो यसो भनेर त्यसो भनेर यो भनेर त्यो भनेर रास्वपा अलमल ढलमल गर्दैन। स्पष्ट छ, जनताको लोकतन्त्र, जनताको गणतन्त्र, जनताको सङ्घीयता, यसलाई बरु निखार्ने तिखार्ने कुरामा कहीँ कतै छलफल गर्न सकिन्छ, यसलाई अझै मजबुती प्रदान गर्ने कुरामा छलफल गर्न सकिन्छ, यसलाई अझै प्रभावकारी बनाउने कुरालाई सङ्घीयता भनेको जनतालाई नजिकबाट सेवा दिने कुरा हो भने नजिकबाट सेवा दिने, नजिकबाट राज्यलाई अनुभूति गर्न पाउने कुरालाई चाहिँ अझै यसलाई मजबुत कसरी बनाउन सकिन्छ त्यतातर्फ छलफल हुन्छ। रास्वपा पछाडि फर्किँदैन। हिजो हाम्रो सम्माननीय प्रधानमन्त्री र पार्टी सभापतिले भन्नुभयो यो हाइवेमा कुदेको गाडीको वेगमा हिँडेको छ, अझै त्योभन्दा माथि उठेर भन्यो भने हामी रकेटको वेगमा छौँ। पछाडि बस्ने साथीहरू सिट बेल्ट बाँधेर एकछिन नहल्लेर हल्ला नगरेर बस्दिनु भयो भने रास्वपा 5 वर्षमा जहाँ पुग्नुपर्ने हो त्योभन्दा, त्यो सोचेको भन्दा, हामीले प्रतिबद्धता गरेको भन्दा रास्वपा अगाडि पुग्छ।
हुन्छ, thank you.
Thank you. उसमा आउनुभयो साथीहरू, उसमा।
भएको छैन, किन, के कारणले चाहिँ लेट भयो, जानकारी गराइदिनुहोस् न।
व्यवस्थापकीय केही कमजोरीहरू हुन् जुनको कारण चाहिँ यो प्रतिनिधिको नामाकरण हिजो साँझ निर्वाचन आयोगले आफ्नो सूची अनुसार नै प्रकाशित गरेको थियो। त्यसमा केही असन्तुष्टिहरू भएको कारणले गर्दा जस्तै मधेस प्रदेशमा 553 जना प्रतिनिधिको नामाकरण नामावली सार्वजनिक भएको थियो, तर 83 जनाले मेरो नाम छुटेछ। त्यसमध्ये एक दुईजना छुट्नै नहुने नाम सहित अस्वाभाविक थियो, त्यो सहित छुट्न नहुने नामहरू भएकोले हामीले बरु 4-5 घन्टा ढिलो भयो भने फरक पर्दैन, किनकि 5 वर्षमा एकचोटि हुने महाधिवेशनमा दुई चारजना छुट्नु भन्दा बरु 2-4 घन्टा ढिलो हुँदा फरक पर्दैन भनेर यो एक किसिमको व्यवस्थापकीय कमजोरीलाई सच्याएर अनि असन्तुष्टिहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने क्रममा केही विलम्ब भएको हो।
यसले यो निर्धारित समयभन्दा केही पर धकेलिन्छ जस्तो महाधिवेशनसँग धकेलिन्छ।
हामी मानसिक रूपमा त्यो कुरामा आयोजना वा हिजोको उद्घाटन समारोह सुरु हुनुभन्दा अगाडिदेखि नै हामी मानसिक रूपमा त्यो कुरामा अलि प्रिपेयर्ड नै थियौँ कि यो 9 गते सबै निर्धारित कार्यक्रमहरू समयमै नसकिएर हामीले 10 गतेसम्म लम्ब्याउनु पर्ने हुन्छ कि भनेर। त्यसको दुईवटा कारण छ, एउटा प्रतिनिधिको हकमा र अर्को धेरैजनाको अपेक्षा, उम्मेदवारी सहितको अपेक्षाको हकमा। र यो पहिलो महाधिवेशन भएकोले गर्दा सहमतिको प्रयासहरू पनि हुन्छ र सहमति हुन नसकेको खण्डमा निर्वाचनमा पनि जाने कुरा हुन्छ। तसर्थ यसमा हामी मानसिक रूपमा यो तयार नै थियौँ कि हुनसक्छ केही विलम्बको कारण हामी 10 गतेसम्म पनि यसलाई लम्ब्याउनु पर्ने हुनसक्छ भनेर अस्ति केन्द्रीय समितिको बैठक हुँदै गर्दा, अस्ति साँझ यहीँ केन्द्रीय समितिको बैठक हुँदै गर्दाखेरि पनि हामीले यो कुरा गर्दै थियौँ कि सबै चिज हेर्दै गर्दा व्यवस्थापकीय केही कमजोरी, केही सम्झौता, केही सजगता, त्यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ हामी एक दिन लम्बाउनु पर्ने हुनसक्छ भन्ने।
आकाङ्क्षीहरू धेरै छन्, जस्तो विद्युतीय मतदान प्रक्रिया मार्फत उम्मेदवार चयन गर्ने भनेर भनिएको छ, त्यसको व्यवस्थापनको पार्ट चाहिँ कति अघि बढेको छ?
त्यो एकदमै प्राविधिक रूपमा तयारी अवस्थामा छ। हामीले सार्वजनिक रूपमा भन्न हामीलाई कुनै हिचकिचाहट छैन कि नेपालकै एउटा इनोभेसन राम लक्ष्मणजीको जुन इलेक्ट्रोनिक यो भोटिङ मेसिन छ, EVM छ, त्यसको जिम्मेवारी उहाँहरूलाई दिएको छौँ। उहाँहरूलाई हामीले यो बापत 25 लाख रुपियाँ दस्तुर पनि तिर्दैछौँ र उहाँहरू प्राविधिक रूपमा हाम्रो सूची, उम्मेदवारको सूची कुरिरहनु भएको छ। अरू सबै तयारी छ। कहाँ गर्ने, एकजनाले भोट गर्न कति मिनटसम्म लाग्न सक्छ लगायतको सबै तयारीहरू प्राविधिक रूपमा छ।
विदेशमा बस्ने जो रास्वपा महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई पनि भोट हाल्ने व्यवस्था गरिएको छ भनेको छ, त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
आई भोटिङको तयारी गरिएको छ। आई भोटिङ जुन फिलिपिन्स लगायत अरू कतिवटा देशमा यसको अभ्यास भएको छ, हामीले त्यसको पनि अभ्यास गरिराखेको छौँ र हामीले आफैले आफैलाई एउटा चुनौतीको रूपमा के राखेको छौँ भने यदि रास्वपाले अहिले आफ्ना प्रवासमा रहेका प्रतिनिधिहरूलाई I voting मार्फत सहभागिता जनाउन सक्दैन भने आगामी निर्वाचनमा I voting कसरी सफल होला त भनेर हामी आफै पनि यसमा आफैले आफैलाई चुनौतीको रूपमा राखेर त्यो प्रयास गरिरहेको छौँ।
कति देशबाट सहभागी हुनुहुँदैछ?
अहिलेसम्म 163 जना प्रवासबाट सहभागी भएको पाइएको छ प्रतिनिधिहरू। यो थपिने क्रम पनि छ। आज बिहानको अपडेट अनुसार 163 जना लगभग 40वटा देशबाट भन्ने छ। कुनै देशबाट सङ्ख्यागत रूपमा धेरै, स्वाभाविक रूपमा छिमेकी राष्ट्रहरूबाट धेरै हुने, भारतबाट धेरै हुने त्यो छ। तपाईँहरूले तल हेर्न पनि सक्नुहुन्छ। जापानको उल्लेख्य सहभागिता रहेको पाइन्छ, मकाउको राम्रो सहभागिता छ, भारतको स्वाभाविक रूपमा हुने नै भयो। यसरी केही देशहरूको उल्लेख्य सम्भावना सहभागिता छ। माल्टा जस्तो देशबाट पनि धेरैजना आउनुभएको छ। बेल्जियमबाट राम्रो सङ्ख्यामा हुनुहुन्छ। लगभग 40वटा देशबाट अहिलेसम्म बिहानको अपडेट हो यो, 9 बजेसम्मको अपडेट चाहिँ 163 जना आइसक्नु भएको, सहभागिता भइसकेको छ।
यही तरिकाले कार्यतालिका प्रभावित हुँदै गयो भने महाधिवेशन चाहिँ कति दिन हुन्छ?
मैले अघि यो कुरामा चर्चा गरिसकेँ। हामी अस्तिको केन्द्रीय समितिको बैठकमै पनि यो बारेमा हामीले चर्चा गरेका थियौँ कि जसरी तयारीहरू भइराखेको छ र जसरी हामी विलम्ब होस् तर गल्ती नहोस् भन्ने हिसाबले अगाडि बढिराखेको छौँ। 2-4 घन्टा विलम्ब हुँदैमा यो 5 वर्षको पश्चाताप नहोस् फेरि, त्यो बेला यसरी गरिएको थियो, यसो गरेको भए हुन्थ्यो भन्ने कुरा। मैले अघि मध्य प्रदेशको उदाहरण दिएँ कि 553, 593 जनाको सूची हिजो सार्वजनिक भयो, तर आज आएर 83 जनाले मेरो नाम छुट्यो भनेर दाबी गर्नुभयो। 2-4 घन्टा ढिलो हुँदा हुन्छ तर छुटिनु कोही हुँदैन। त्यसैले गर्दाखेरि पनि यसलाई हामी आत्तिएका छैनौँ, स्वाभाविक रूपमा लिएको छौँ र यस्ता यस्ता सम्भावनाको कारण, यस्ता यस्ता कारकहरूले गर्दाखेरि एक दिन अलि लम्बिन सक्छ है भनेर हामी अस्ति केन्द्रीय समितिको बैठकमा नै पनि चर्चा गरेको थियौँ। त्यसैले मानसिक रूपमा हामी तयार छौँ यस्तो कुराहरूको लागि।
जस्तो प्रतिनिधिहरू व्यवस्थापन गर्ने बाँकी रहेछ, आज नै चाहिँ बन्द सत्र सुरु हुन्छ कि हुँदैन होला?
बन्द सत्र त हुन्छ नै, आज नै स्वाभाविक रूपमा भइहाल्छ, तर अलि विलम्ब भइ नै सक्यो र त्यसमा अलिकति एउटा अहिले हामीले के रणनीति तयारी गर्दैछौँ भने हिजोको सूची अनुसारको दर्ता सुरुवात गरौँ र जति छुटिएको छ त्यसमा अर्को टिमले त्यसमा होमवर्क पनि गर्दै गरौँ।
अनि यो
त्यसैले गर्दाखेरि दर्ता प्रक्रिया पनि भइरहेको छ र छुटिएकोलाई समेट्नको लागि ब्याकग्राउन्डमा काम पनि भइरहेको छ भनेर।
जस्तो 4200को कुरा छ होइन, कति 4500 पुग्ने हुनुभयो कि अझ बढी पुग्ने हुनुभयो प्रतिनिधि चाहिँ?
4300सम्म बिहानसम्मको अपडेट थियो, यसमा थपिएला जस्तो छ, 4500सम्म पुग्न सक्छ।
अनि यो तपाईँहरूको व्यवस्थापन एकदमै फितलो देखियो भनिरहेको छ नि, आएका प्रतिनिधिहरूले हामी एकदमै व्यवस्थापनमा चाहिँ जिरो नै दिन्छौँ भनिरहनु भएको छ, किन यस्तो फितलो आयो?
महाधिवेशनको यो प्रक्रिया बुझ्नै बाँकी हो कि के हो?
पहिलो महाधिवेशन हो, कतिवटा कुरा यस्तो हुन्छ भनेर हामीले पहिला नै आकलन गरिसकेको थिएन कतिवटा कुरा। अर्को कुरा, हामीले सुरुवातमा महाधिवेशनको मिति तोक्दै गर्दाखेरि 3000 जति प्रतिनिधि हुन सक्नुहुन्छ होला भनेर सोचेको थियौँ। प्रवासबाट पनि 30-40 जना जस्तो आउनुहुन्छ होला भनेर सोचेको थियौँ। हामीले सोचेको भन्दा 4 गुणा धेरै आउनुभयो। यहाँको सहभागिता पनि उल्लेखनीय छ। प्रतिनिधि नभएको व्यक्तिहरू नेता कार्यकर्तालाई भेट्नको लागि मात्र भए पनि आउनुभएको छ धेरै उल्लेख्य सङ्ख्यामा। मलाई लाग्छ जति प्रतिनिधि हुनुहुन्छ त्यत्तिकै सङ्ख्यामा सहभागी पनि हुनुहुन्छ। यसले गर्दाखेरि हाम्रो आकलनभन्दा अलि उत्साहजनक सहभागिता, यसलाई सकारात्मक पक्षमा लिउँ, तर त्यो भन्दैमा जुन कमजोरी भएको छ त्यो कमजोरी हो नै, त्यसलाई नकार्न सकिँदैन र त्यसलाई नकारेर फेरि हामीले त्यसलाई नकार्दै बहाना पनि गर्नु हुँदैन। यथार्थ हो, कमजोरी भएको छ, व्यवस्थापकीय कमजोरी। र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो।
त्यसैले गर्दा कतिवटा चेकलिस्टहरू, कतिवटा एसओपी कार्यविधिहरू बनाउने हाम्रो लागि पनि लर्निङ हो कि यस्तो हुँदो रहेछ है, यो यो कुरा सोच्नु पर्दो रहेछ है भनेर। अर्को कुरा अब यो टेम्परेचरले गर्दाखेरि पनि मान्छे अलि धेरै चाँडै थाक्ने होइन, धेरै चाँडै चिडचिडाहट हुने त्यो पनि छ। धन्न मान्छेहरू रिसाइसक्नु भएको छैन अहिलेसम्म।
जस्तो हजुरको एउटा व्यक्तिगत कुरा पनि, अब तपाईँलाई चाहिँ अहिले महामन्त्रीको रूपमा मिडियाहरूमा चर्चा आइरहेछ, यो कुरा कतिको सत्य हो के हो? हुन त तपाईँहरूको विधि पहिला चाहिँ केन्द्रीय सदस्य निर्वाचित हुने, त्यसपछि चाहिँ पदाधिकारी छनौट हुने भन्ने छ सभापतिज्यू बाहेक, यो विषयमा अलिकति क्लियर गरिदिनु।
मिडियामा चर्चा आएको कुरा त अब चर्चा आएको सत्य हो, मलाई पनि साथीहरूले भनिरहनु भएको छ। एउटा राम्रो कुरा जसरी आएको छ चर्चाहरू त्यो स्वीकारोक्तिको साथ आएको छ होइन। जुन दाबी छ, जुन अपेक्षा छ त्यो अस्वाभाविक हो भनेर कसैले भन्नुभएको छैन, स्वाभाविक रूपमा सबैले लिइराख्नु भएको छ। एउटा पाटो भयो। अर्को, राजनीतिमा लागेपछि नेतृत्वमा पुरै यो देशको प्रधानमन्त्री नै हुन्छु, पार्टीको सभापति नै हुन्छु भन्ने मेरो अपेक्षा कहिले पनि छैन। यो कुरा मैले सार्वजनिक रूपमा भन्ने नै गरेको छु। तर अहिलेसम्म जुन तहसम्मको नेतृत्व लिएर आएँ, योभन्दा अगाडि बढ्छु भन्ने अपेक्षा हुन्छ नै। त्यो एउटा पर्सनल एम्बिसन पनि हुन्छ कि म अरू बढी चुनौती लिन चाहन्छु। म आज बिहान एकजना साथीसँग कुरा गर्दै थिएँ कि म अगाडि थप चुनौती लिउँ कि यसरी नै शान्त भएर बसौँ भन्दा उसले थप चुनौती लिन तयार छैनौ, आफ्नो करियरमा अगाडि बढ्न तयार छैनौ भने त म त तिमी जस्तो मान्छेसँग सङ्गत पनि गर्न चाहदिनँ भनेर। किनकि जो मान्छे चुनौती लिन चाहँदैन, जो मान्छे थप अगाडि बढ्न चाहँदैन, एम्बिसन हुँदैन। चुनौती किन भनेको भने मैले यो आगामी दुईवटा निर्वाचनको, आसन्न निर्वाचनको तयारीमा रहेको देश नै तयारीमा छ, एउटा दुई तिहाई सुपर मेजोरिटी फेडरल पार्लियामेन्टमा छ, देशले आश गरेको छ, सबै 24वटा देश र दलले हिजो देखाएको स्वीकारोक्ति पनि छ राजनीतिक रूपमा। यो सबै रहेको दलको महामन्त्रीमा दाबी भनेको सामान्य कुरा होइन। यो ठुलो जिम्मेवारी हो, ठुलो चुनौती हो। त्यसको लागि कोही राजनीतिक रूपमा तयार हुन्छ कि हुँदैन भन्ने कुरा ल सोचिहालौँ न त गरिहालौँ भन्ने पनि हुँदैन। यसको लागि तपाईँले पर्याप्त सोच्नुपर्छ, पर्याप्त मानसिक रूपमा, व्यवस्थापकीय रूपमा, व्यक्तिगत क्षमताको आधारमा, अहिलेसम्म यात्रा र पृष्ठभूमिको आधारमा तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न र तपाईँ त्यो जिम्मेवारीको लागि, त्यो पदको लागि, त्यो जोखिमको लागि, त्यो चुनौतीको लागि, त्यो लक्ष्यको लागि तपाईँ उपयुक्त पात्र हो कि होइन भन्ने कुरा पनि तपाईँले स्वयं मूल्याङ्कन गरेर मात्र निर्णय गर्नुपर्छ। त्यसैले गर्दा यदि if you are not right person for this position, you are not doing justice with this position भन्ने हुन्छ। मैले यदि यो पदसँग, यो जिम्मेवारीसँग न्याय गर्न चाहन्छु भने मैले केही समय लिएर पहिला सोच्नुपर्छ, यो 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 हुनसक्छ, 5 वर्षमा यो यो चुनौती आउन सक्छ, यो कार्य गर्नुपर्ने हुन्छ, यस्तो यस्तो हामीले योजनाहरू बनाउनु पर्ने हुन्छ, यस्तो नयाँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, राजनीतिको लागि एउटा नयाँ पाटो सृजना गर्नुपर्ने हुन्छ, त्यो सबैको लागि म तयार छ कि छैन भनेर मैले आज बिहान केही समय लिएर केही साथीहरूसँग कुरा गरेर मैले छलफल गरेँ र सबैजनाले सकारात्मक रूपमा भन्नुभयो कि तिमी यो पदको लागि, यो जिम्मेवारी र चुनौतीको लागि उपयुक्त पात्र छौ र अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमीले जे गरेको छौ त्यो कुराले पनि यो कुरालाई न्याय गर्छ कि you are right person for this position भनेर। र आजैको व्यवस्थापकीय केही कमजोरीहरू हेर्दै गर्दाखेरि पनि व्यवस्थापकीय जानकारी र अनुभव थप भएको व्यक्ति चाहिँदो रहेछ भन्ने कुरा त आजै पनि हेर्दैछौँ हामी। र तसर्थ म त्यसको लागि आफू मानसिक रूपमा अब तयार भइसकेँ र परिणाम जेसुकै होस् म भिड्नको लागि तयार भइसकेँ।
जस्तो तपाईँले मधेसमा तपाईँको नेतृत्वमा भनौँ न, मधेसमा रास्वपाले लगभग क्लिन स्विप गरेर रास्वपा सरकार गठन गर्दै गर्दाखेरि तपाईँलाई मन्त्रीको रूपमा पाउँछ भन्ने धेरै मान्छेको अपेक्षा थियो। मिडियामा ती कुराहरू आए पनि यद्यपि तपाईँ मन्त्रीका रूपमा बालेन सरकारमा अट्नु भएन र अहिले चाहिँ प्रतिनिधिहरूले तपाईँलाई के भनिरहनु भएको छ?
होइन, यो कुरामा म त्यति लामो चर्चा गर्न आवश्यक ठान्दिनँ, तर होइन, मन्त्री भएन अब महामन्त्री बनाउने भन्दै हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।